रास्वपाको सांसदले चुम्बन गरेको भाइरल फोटो फेक भएको प्रमाणित।
फोटो हो, त्यसमा कुनै पनि सत्यता छैन।
पिडित महिलाले भनिन मर्न बाध्य नबनाइयोस्।
तनावको कारणले यो दुनियाँ छोड्नलाई बाध्य नबनाउनुहोस् तपाईँहरूले।
हिजो एक तस्बिरले सञ्जालमा खुबै चर्चा पायो।
त्यसको विरुद्धमा म अहिले नै साइबर क्राइममा उजुरी दिन आएको छु।
आफूले साइबर क्राइममा उजुरी दिएको पनि महिलाले खुलाउनु भएको छ। उक्त तस्बिर फेक भएको दावी गर्दै भिडियो सार्वजनिक गर्नुभएको छ।
सम्पूर्ण दिदी दाजुभाइहरूमा के अनुरोध छ भने यो फोटोलाई यति भाइरल नबनाइदिनु।
उक्त तस्बिर फेक भएको र त्यसमा कुनै पनि सत्यता नभएको ती महिलाको दावी रहेको छ। कुराले आफूलाई मानसिक रूपमा निकै चोट पुर्याएको ती महिलाको दुखेसो रहेको छ। कसैले बिना जानकारी फेक फोटो बनाएर सार्वजनिक गरिदियो, अरूले सत्यता नबुझी त्यसलाई भाइरल बनाइदिँदा आफूलाई अनेक खालका टिप्पणी र प्रतिक्रिया सुन्नु परेको ती महिलाको गुनासो रहेको छ। हरेकतिरबाट विभिन्न खालका नराम्रा र तीखा कमेन्टहरू आइरहेकोले आफू जीवन मरणको दोसाँधमा पुगेको ती महिलाले भिडियोमा खुलाउनु भएको छ। महिलाले भन्नुभएको छ, सम्पूर्ण दिदी दाजुभाइमा अनुरोध छ, यो फोटोलाई यति भाइरल नबनाइदिनुहोस्। तनावको कारणले म यो दुनियाँ छोड्नलाई बाध्य नबनाइदिनुहोस् मलाई तपाईहरूले। महिलाले गलत नियतका साथ फेक फोटो बनाएर समाचार प्रकाशित हुँदा आफूलाई मानसिक रूपमा ठूलो चोट परेको बताउनु भएको छ। सामान्य र इज्जतको साथ जीवनयापन गरिरहेको आफूलाई कसैले गलत समाचार बनाइदिँदा समाजमा बस्नै नसक्ने अवस्थाको सिर्जना भएको उहाँको भनाइ छ। न्यायका लागि कानूनी बाटो रोजेको भए पनि फेक फोटो एकैछिनमा भाइरल बनिदिँदा आफूलाई निकै गाह्रो भएको ती महिलाको भनाइरहेको छ। उहाँले सबैलाई सत्य बुझेर मात्र यस्ता फोटो सेयर गर्न आग्रह पनि गर्नुभएको छ। धेरैका लागि यो हाँसी मजाकको विषय बन्यो होला, तर एक महिलाका लागि जीवनबाट नै विरक्त बनाइदिने परिस्थिति बनेको भन्दै ती महिलाले सबैलाई अब त्यस फोटोलाई थप भाइरल नबनाइदिन आग्रह गर्नुभएको छ। हिजो एक मिडियाले चौधरी र सप्तरीकै दीपिका सिंहले किस गरिरहेको तस्बिर प्राप्त भएको भनेर तस्बिर सहित नै समाचार प्रकाशन गरेको थियो। मिडियामा अमरकान्त चौधरी र सप्तरीकै दीपिका सिंहले किस गरिरहेको तस्बिर प्राप्त भएको र ती युवतीले आफ्नो फेसबुकको वालमा पनि उक्त तस्बिर सेयर गरेको दावी गरिएको थियो। लगत्तै सबैले सो फोटो सेयर गरेर भाइरल बनाएका थिए।
क्या के अरे, एउटा न्युजले गर्दाखेरि छोरी चेलीको जिन्दगी जान सक्छ भनेर यिनीहरूले कहिले पनि सोच्दैनन् क्या, कहिले पनि सोच्दैनन् क्या। एउटा हाम्रो राष्ट्रिय कलाकारलाई त मर्न बाध्य बनाएको, अनि अब अहिले आएर एउटा छोरी चेलीलाई मर्न बाध्य बनाइरहेछन् फोटो भिडियो भाइरल गरेर। ओके, चुम्बनै गरे पनि तिमीहरूलाई के तिमीहरूलाई उसको लाइफ हो, गरोस् नगरोस् उसको लाइफ हो, तर फेक न्युज बनाएर हालिदिएको छ। अनि यो माटो समर्थनको अरे भाइ, तिमीहरूलाई त कसम भनेको, तिमीहरूलाई थाहा छैन क्या न्युज, फेक न्युज कुन हो, सत्य न्युज कुन हो, तिमीहरूलाई केही थाहा छैन। अर्काको बेइज्जत र अर्काको मजाक, अर्काको धजिया उडाउनदेखि बाहेक तिमीहरूलाई अरू केही आउँदैन होइन। सिकाएको त हुन तेरो बाउहरूले नै हो होइन। यस्तो छ क्या सालाहरू, एउटा न्युज छापेर कुनै पनि छोरी चेलीको जिन्दगी बर्बाद नबनाओ के। उसको पनि घर परिवार छ, समाज।
देश बनाउन आएका पार्टीहरू भनिदिनु पर्ने। यिनीहरूलाई हेटौडा कारखाना खुलेकोमा दुःख होइन, त्यसमा भाग चाहिएको यिनीहरूलाई, त्यसमा पपुलारिटी चाहिएको, त्यसमा एउटा यिनीहरूलाई पनि मिडिया ट्रायल चाहिएको, नत्र भने त्यसमा विरोध गर्नुपर्ने कारण के छ? के छ त्यसमा विरोध गर्नुपर्ने कारण? त्यो भनेको जनताको, करोडौँ जनताको सपना होइन, त्यो भनेको करोडौँ जनताको आशाको केन्द्रबिन्दु होइन, जसमा जनताले स्वरोजगार हुन पाउनेछन् र विदेशीका यी लाखौँ रूपमा दिनानुदिन विदेशिन लागेका नेपालीहरूलाई नेपालमा केही गर्ने वातावरण क्रिएट गर्न सक्ने एउटा ठुलो माध्यम हुँदैन त्यो? स्वरोजगार पाउने एउटा ठुलो ठाउँ हुँदैन त्यो? त्यसै बालेन शाहले समय लाग्छ, टाइम लाग्छ, नातिनुस्, एक्लै लड्दैछु भनेर त्यो आशयले स्ट्याटस त्यसै लेख्नु भएको होइन। हेर्नुहोस् त, यी नयाँ पार्टीहरू जसलाई देश बनाउने एउटा हुटुटी चलेको छ, तिनीहरूको पारा हेर्नुहोस्। रातो दिन कहिले स्ट्याटस हालेपछि यति कमाइ हुन्छ भनेर जेनजीको नाममा यिनीहरूले बदनाम गरेर राखिसके। र कोही राजावादी जसले देशमा हुन लागेका देशको हितको लागि भएको कामलाई यसरी डिमोटिभेट गरिरहेका छन्। पुराना उत्पादन हो, पुराना मेसिनहरू हो, यसले बजारमा त्यो ठाउँ लिन सक्दैन, त्यो स्पेस लिन सक्दैन, यहाँको उत्पादन राम्रो छैन भन्ने जस्ता मनसायले उहाँले कुरा अभिव्यक्तिहरू दिइरहेका छन्। अलिकति लाज मान्नुहोस् लिङ्देनज्यू। मिसिन भनेको मानव होइन, हामीले सोच्नुपर्ने हो। मिसिन कस्तो अवस्थामा छ, मिसिनले कस्तो उत्पादन गर्ने हो, मिसिनलाई कसरी बनाउने हो र मिसिनले कस्तो उत्पादन गरेर कस्तो बजारमा लाने हो र कसरी बजारका सामानलाई टक्कर दिने हो भनेर त मान्छेले सोच्ने कुरा हो। भनेपछि त्यसरी सरकारलाई प्रत्येक कुरामा दोष दिन आवश्यक छैन। नयाँ उद्योग खोल्नुपर्छ भनेर जसरी तपाईँ भनिराख्नु भएको छ नि, नयाँ उद्योग भनेको त्यसपछि खोलिन्छ जब सरकारले नै बाटो देखाउँछ, सरकारले नै इन्सपायर गर्छ, त्यसपछि हो खोलिने जनताले। त्यो बुझ्नुहोस्। नयाँ पार्टी बनाउँदाहरू तपाईँहरूको टार्गेट देश बनाउने होइन, यो बुझ्दा हुन्छ। किनभने 3 करोड जनता आज खुसी हुँदा पनि तपाईँहरूको मन खुसी छैन। किन खुसी छैन? किनभने तपाईँहरू जस्तो देश लुट्न आएका व्यक्तिहरूलाई यो कुरा के को खुसीको कुरा हुन सक्छ? जसरी हुन्छ बालेन सरकारको खुट्टा तान्नु बाहेक केही काम छ तपाईँहरूको? के दिनानुदिन सम्बोधन गर्नु मात्रै गर्नुपर्ने हो प्रधानमन्त्रीले? स्ट्याटस लेख्यो भने पैसा कमाउनको लागि हो, काम गर्यो भने मिडिया ट्रायल हो, के चाहिँ गर्नु प्रधानमन्त्रीले त्यो भनिदिनुहोस् न। यिनीहरूले सजिलैसँग देश बन्न दिन्नन्, त्यो चाहिँ लेखेर राख्दा हुन्छ।
आज घरको गृहमन्त्री सम्हाल्दैछन् गुइठे दाइले। कति सुहाएको फेरि हाम्रो गुइठे दाइलाई हेर त, घरको गृहमन्त्री बन्दा, देशको गृहमन्त्री बन्दाखेरि सुहाउँथ्यो सुहाउँथेन, घरको गृहमन्त्री बन्दा कति राम्रो सुहाएको फेरि। ल हेर त, श्रमदाताहरूलाई पनि सिकाउँदैछन् है घरको गृहमन्त्री कसरी सम्हाल्ने भनेर। ल सिकाऊ तिमीहरू, के अरे श्रमदाताहरू, तिमीहरूले एउटा भाँडा माझ्न पनि जानेका छैनौ, भात खाएपछि भाँडा माझ्न जानेका छैनौ। श्रम पिताले सिकाउनु पर्छ भाँडा माझ्न? तिमीहरूका बाबुआमाले सिकाएनन् भाँडा माझ्नलाई? आफूले खाएको भात थाल माझ्न पर्छ भनेर सिकाएनन् तिमीहरूका बाबुआमाले? श्रम पिताले सिकाउँदैछन्, हेर त श्रम पितालाई कति दुःख दिएको तिमीहरूले। ल ठिक छ ठिक छ, देशको हुन नपाए पनि घरभित्रको त गृहमन्त्री नै हो के, अर्का सम्पाङ त प्रधानमन्त्री नै हो घरको त। अब प्रधानमन्त्री हुन मन लाग्यो भने पनि त्यही घरको प्रधानमन्त्री हुने है गुइठे दाइ, त्यो धेरै बोल्ने होइन, त्यही घरको प्रधानमन्त्री हुने है त। ल।
देश खरानी पारेर पुगेन, डढाएर पुगेन, कोनि के अब सिंहदरबारको नाम फेर्छन् अरे, यस्तै ब्ला ब्ला के के भदौ 23 र 24 के भन्दै लेख्दैछस् मेरो ढुङ्गाना भगौडा है भतुवाले, मेरो कुरा सुन। तँलाई त त्यो अङ्कलको छोरा गुमेको छ, हिजो छोरा मारेको छ सरकारले, हिजो त्यो जेनजीको आन्दोलनमा त्यो अङ्कलले आफ्नो छोरा गुमाउनु भइरहेछ, तँलाई च्यालेन्ज गर्दै हुन्छ। तँ रक्षा बम तिमीहरू दुई चारजना भरौटे भतुवाहरू छौ नि, तिमीहरूलाई अङ्कलले धेर बोल्यौ भने तिमीहरूलाई लकेटेर तिमीहरूको गिदी आन्द्रा भुँडी सब पोस्टमार्टम गरिदिने अरे अङ्कलले, तिमीहरूको व्यवस्था गर्नुहुन्छ अरे। जेनजीका नाममा भगौडाहरू हुने तिनीहरू धब्बाउने, हिजो तिनीहरूले केही नै गरेको छैन भनेर बोल्दै हुन्छ। कसरी यो सरकार भइरहेछ के भइरहेछ हामीलाई राम्ररी थाहा छ, ती भगौडाहरूले हामीले जानेको छ। हामीलाई यो यत्तिकै बोलेको मात्रै नसम्झिनु होला, अहिले यहाँ थोरै देख्दै हुन्छ, भोलि हामी कति भेला हुन्छौँ भनेर तँलाई च्यालेन्ज गर्दै हुन्छ है। तेरो थोपडा चेन्ज गरिदिन्छ नि अङ्कलले आएर, तिमीहरू चुत्तियाहरूलाई भनेको, तँ रक्षा बम अरू दुई चारजना छौ नि भेन्चु कुकुरहरू, तिमीहरूलाई भनेको। तेरीमा बेइज्जती, तँ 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 डर छेरुवा मासाला भगौडा त मुला कुकुर भोक्छस् है भतुवा अझै। बै तँलाई त काङ्ग्रेसमा पनि इन्ट्री छैन, काङ्ग्रेसका भाइहरूले कमेन्ट गरिदिइसकेको छ, नआऊ है भाइ तिम्रो हाम्रो पार्टीमा फर्केर तिमी अलक्षिणी लोधरे भनेको छ। अर्को एउटा भाइले त ख्वात्तै हो यही गर हो, हाम्रो ठाउँका 38 कि 37 परिवार चाहिँ स्वाट्टै काङ्ग्रेसका परिवार स्वाट्टै एमा यता राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर घन्टीलाई भोट they, यो अलक्षिणीले यो अलक्षिणी गगनसँग हिँडेपछि भनेर कमेन्ट गरेको छ। मैले टिकटक बनाएको छु त, जान मेरो टिकटक गएर हेर, देखिस् नि त कति अलक्षिणी छस् भनेर। बै अनि म मन्त्री नबन्ने हो र मलाई नबोलाएको हो र हे हुँ भन्छ, त्यही त मन्त्री मुला कुकुर गु पुस्ने हैसियत बनाएको छैनस् मन्त्री भन्छस्, तेरीमा कुकुर तेरो तरिकाले मन्त्री हुन्छ, यसरी खेदो खाएर डढेर हुन्छ र? जेनजीको भाइ बहिनीहरूलाई उचालेर तँ चाहिँ घरमा लुकेर बसेको होइनस् है भतुवा बोक भुक्छस् चाहिँ कुकुर। तँलाई त त्यो अङ्कलले थोपडा चेन्ज गरिदिन्छ नि, अङ्कलले छोरा गुमाएको छ बुझिस्, तैँले तेरा कोही परिवारका सदस्य गुमाइस्, तेरा परिवारका सदस्य कोही घाइते छन्, अरूलाई उचालेर त भागेर बसेको होइनस् है भगौडा। तेरीमा कुकुर भोक्छ यार होस्, तँ र केपी ओली एउटै हो नि, तँ पनि त भागेर हेलिकप्टर चढेर भागेको होस्, तँ घरबाट नआएको होस्। ए बै अनि के को जेनजी जुन दिन हुनुपर्ने थियो त्यो दिन नहुँदाखेरि तँ मासाला चुत्या कति भुकेर बस्छौ, तेरो हैसियत त औकात चाहिँ के होस्, तँ आफू बिचेको जा गएर मुम्बईमा बेची गर छिटो, खोज्छन् त्यहाँ त केटा मान्छे पनि, बलिउडका हलिउडका बलिउडकाहरू खोज्छन् नि त्यहाँ कति छन् नि। जा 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 करण जोहरसँग जा। धेरैमा कुकुर भतुवा भुकेर बस्छ यार छुत्या। तँलाई त्यही अङ्कलले त्यो थोपडा चाहिँ गरिदिनु है कुकुर, बुझेको होस् नि। अचम्म रहेछ। प्रधानमन्त्री बालेन शाहले $750 फेसबुकबाट कमाए, संसारभरिकाले फेसबुकमा लेखेर बस्छ नि त। नरेन्द्र मोदीको उसले त रेकर्ड ब्रेक गरिरहेछ त, देख्दैनस्? नरेन्द्र मोदीले केमा बोलेको छ र? टिकटकमा बोलेको छ र? कुकुर तेरो मान्छेलाई टाउको भुटाउला नै जेन्जीका नाममा धब्बा चुतिया।
नेपालकै सबैभन्दा ठुलो उद्योग झन्डै 26 वर्षदेखि सुनसान रहेको र मेसिनहरूमा खिया लाग्दै आइरहेको, स्ट्रक्चर भत्किँदै गएको र कामै लाग्दैन भनेको एउटा विशाल उद्योग मात्र 40 दिनभित्र फेरि जुरुक्क बिउतिएको छ। हो, कुनै समयमा नेपाललाई कपडामा आत्मनिर्भर बनाउने हेटौडा कपडा उद्योगका पुराना लुमहरू फेरि कपडा बुन्न थालेका छन्। यो कुनै चमत्कारिक फिल्मको कथा होइन, यो एउटा नेपालकै वास्तविक कथा हो। तर यो उद्योग कसरी बन्द भएको थियो, के कारणले भएको थियो, नेपाल सरकार र नेपाली सेनाले 40 दिनभित्र त्यस्तो के गरे जसले असम्भवलाई सम्भव बनायो, यो प्रयास के दिगो रूपमा चल्ला, त्यसको बारेमा चाहिँ इतिहासदेखि वर्तमानसम्म यो भिडियोमा बुझ्ने प्रयास गरौँ। यो ऐतिहासिक उद्योगको जग कसले बसाल्यो र कहिले बसाल्यो त्यसको बारेमा जान्ने प्रयास गरौँ। कुरा हो विक्रमसम्म 2032 सालको। त्यति बेला देशमा पञ्चायती व्यवस्था र स्वर्गीय राजा वीरेन्द्रको शासनकाल थियो। नेपाललाई कपडामा आत्मनिर्भर बनाउन राजा वीरेन्द्रकै सक्रियतामा मित्र राष्ट्र चीन सरकारले यो विशाल उद्योग उपहारको स्वरूप बनाइदिएको थियो। चीनको प्राविधिक सहयोग र नेपालको सरकारको लगानीमा हेटौडा औद्योगिक क्षेत्रभित्र करिब 166 रोपनी जग्गामा यो उद्योग फैलिएको थियो। 2035 सालदेखि जसले व्यावसायिक रूपमा कपडा उत्पादन सुरु गर्यो र नेपालकै सबैभन्दा ठुलो कपडा साम्राज्य बन्यो, जसले चाहिँ 1200 भन्दा बढी व्यक्तिलाई रोजगार दिएको, काम दिएको कुरा पनि खुल्लामा आउँछ। त्यहाँ कपासबाट धागो काट्नेदेखि दैनिक 36,000 मिटर भन्दा गुणस्तरीय सुर्तीका कपडाहरू, पोलिस्टरका कपडाहरू, बेडसिट, सरकारी कर्मचारीका पोसाकहरू पनि बुनिन्थ्यो। नेपाल कपडामा आफ्नै खुट्टामा बिस्तारै उभिँदै थियो र सक्रिय हुँदै थियो। तर यो सफलता लामो समयसम्म टिक्न दिएनन् र लामो समयसम्म टिक्न नदिनुको कारण र नहुनुको कारण चाहिँ के हो त्यसको बारेमा जान्ने प्रयास गरौँ। पहिलो कारण हो राजनीतिक हस्तक्षेप र ट्रेड युनियनको दादागिरी। प्रजातन्त्रको पुनर्स्थापनापछि उद्योगमा राजनीतिक दलको भङ्गिनी संगठन अर्थात् ट्रेड युनियनहरूको दाबी भए र कामभन्दा बढी आन्दोलन र राजनीतिक खिचातानी हुन थाल्यो र उत्पादन ठप्प भयो। त्यस पछाडि दोस्रो कारण हो फितलो र अयोग्य व्यवस्थापन। उद्योग चलाउने नेतृत्वमा व्यवसायी व्यक्तिहरूभन्दा पनि राजनीतिक भागबण्डाका आधारमा असक्षम व्यक्तिहरूको नियुक्ति गरियो। चाहिए भन्दा बढी कामदारहरूको नियुक्ति गर्ने प्रचलन ल्याइयो। 2 चाहिएको छ भने 4 जना, 4 जना चाहिएको छ भने 6 जना, जसले गर्दा सही निर्णय हुन सकेन र यसले पनि धेरै नै असर गर्यो। तेस्रो कारण हो चर्को लोड सेटिङ। त्यति बेला देशमा सुरु भएको चरम विद्युतीय सङ्कट र लोड सेटिङका कारण 24 घण्टा चल्न सकेन र जेनेरेटरबाट चलाएर कपडा उत्पादन गर्दा खर्च धान्न नै नसकिने भयो। त्यस पछाडि प्राविधिक आधुनिकीकरण नहुनु। चीन सरकारले 2032मा जडान गरिएका पुराना मेसिनलाई समयअनुसार अपग्रेड गर्न सकेन, आधुनिकीकरण ल्याउन सकेन, जसले गर्दा उत्पादनको लगत बढ्यो र गुणस्तरीय खस्यो। त्यस पछाडि विदेशी सस्ता कपडाहरूसँग प्रतिस्पर्धाको अभाव, जहाँ चीन र भारतबाट अवैध रूपमा भन्सार छलेर छिरिएका सस्ता कपडाहरूसँग हेटौडाको कपडाको उद्योगले बजारमा प्रतिस्पर्धा गर्न सकेन। त्यस पछाडि लास्ट कारण हो कच्चा पदार्थ अर्थात् कपास चाहिँ नेपालमा नै उत्पादन नहुनु। जब सुरुवाती थियो त्यो समयमा कपास प्रशस्त मात्रामा पाउँथ्यो र कपास आयात गर्न पर्थेन बाहिरबाट, जुन कुराले गर्दा एकदमै सहज तरिकाले चाहिँ कपडा उत्पादन गर्न सक्थ्यो। तर जब चाहिँ कपास चाहिँ बाहिरबाट निर्यात गर्नु पर्यो त्यस पछाडि चाहिँ खर्च व्यवस्थापनमा पनि निकै नै गाह्रो भयो र त्यस पछाडि उद्योग टाट पल्टिँदै गएपछि कर्मचारीको तलब, अवकाश भत्ता, सञ्चालन खर्च धान्न सरकारसँग करोडौं ऋण लिनु पर्यो, पछि तिर्नै नसक्ने गरी थुप्रियो र 2057 सालमा कम्प्लिट रूपमा बन्द गरियो। धेरै सरकार आए, धेरैले भाषण गरे, तर यो पटकको सरकारले भने साउन महिनामा एउटा कडा निर्णय लियो। हेटौडा कपडा उद्योग जसरी पनि बिउताउने, त्यसको प्राविधिक र सुरक्षा व्यवस्थापनको जिम्मेवारी सिधै नेपाली सेनालाई सुम्पियो। र यो 40 दिनको प्रोसेस साँच्चै नै गजबको थियो। सरकारले प्रारम्भिक मर्मतका लागि 33 लाख रुपियाँ विनियोजन गर्यो र नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशालयका इन्जिनियर र प्राविधिकहरू अहोरात्र खटिए र दशकौंदेखि जाम भएका मेसिनहरू सफा गरिए र बिजुलीको प्रणाली पुनः जीवित गरियो। र अनि गत शुक्रबार एउटा जादु भयो।
मर्मत गरिएका पुराना लुमहरू अचानक चल्न थाले र परीक्षण उत्पादन अर्थात् ट्रायल प्रोडक्सन सफलतापूर्ण सम्पन्न भयो र 24 वर्षपछि मेसिन फेरि बोलेको देख्दा चाहिँ नेपालीहरूको मनमा एउटा ठुलो आशा भने पलाएको छ। तर पर्खिनुहोस्, परीक्षण सफल हुनु एउटा कुरा हो, तर यसलाई दिगो रूपमा चलाउनु सबैभन्दा ठुलो चुनौती हो। पहिलो चुनौती हो प्रविधि र पुराना मेसिनहरूबाट धेरै र सस्तो उत्पादन सम्भव नै छैन। यदि नयाँ मेसिन हाल्यो भने अरबौं खर्च चाहिन्छ, अरबौं पैसा चाहिन्छ। दोस्रो चुनौती हो कच्चा पदार्थ। कपडा मात्र बनेर पुग्दैन, कपास जस्ता कच्चा पदार्थ स्वदेशमा उत्पादन गर्नुपर्छ, नत्र फेरि विदेशीमा आयातमा निर्भर हुने हो भनेपछि हाम्रो पहिलाको जस्तै उद्योगको हालत हुनेवाला छ। यसको बजारको लागि भने सेनाको सम्भाव्यता अध्ययनको एउटा दरिलो उपाय निकालेको छ। सुरुवाती चरणमा नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी र सरकारी कर्मचारीको युनिफर्म यहीँबाट उत्पादन गरेर खपत गर्ने, जसले गर्दा बजारको जोखिम कम हुनेछ। राजनीतिक स्टन्ट वा सस्तो प्रचारबाजी भन्दा माथि उठेर यसलाई व्यावसायिक रूपमा चलाउने हो भने यो नेपालको औद्योगिक पुनर्जागरणको सुरुवात बन्न सक्छ। नेपालमा बनेको कपडा गौरवका साथ लगाउने दिन चाँडै आओस्। के तपाईँलाई लाग्छ यो उद्योग अब सधैँका लागि चलिरहला? आफ्नो विचार भने कमेन्टमा लेख्नुहोला र यस्तै भिडियोको लागि भने हामीलाई फलो गर्न भने नभुल्नुहोला। Thank you.
मुख्यमन्त्री होस् वा जोसुकै होस्, बाल मतलब भएन। ठेक्का लिएर तोकिएको समयमा ठेकाको काम सम्पन्न नगर्ने ठेकेदारको ठेका रद्द गरिदिनु भनेर भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले भने पश्चात काङ्ग्रेस, एमाले र माओवादीका भ्रष्ट र तिनका झोले चम्चेहरूको टाउको दुखेको छ। हेर्नुहोस्, 107 डिग्रीको ज्वरो आएको छ यिनीहरूलाई, विरोध गर्दैछन् यिनीहरूले। जमाजमी 5% काम बाँकी छ, ठेका क्यान्सल गरिदिनु भन्यो चाहिँ यो मन्त्रीले भन्दै गराइरहेका छन्। चाहे 1% नै बाँकी किन नरहोस्, क्यान्सल गर्नै पर्छ। ठेक्का लिएपछि तोकिएको समयमा ठेकाको काम सम्पन्न गर्नुपर्छ। होइन यसरी 4 वर्ष 5 वर्ष चाहिँ ठेकाको काम झुलाएर राख्ने, काम सम्पन्न नगर्ने ठेकदारको ठेका रद्द गर्नै पर्छ, उसको लाइसेन्स पनि रद्द गरिदिनुपर्छ। बात गर्दा जे गरे सही गरे मन्त्रीले, मन्त्रीको पक्षमा छु म, सही कुरो।
सिंहदरबारको नाम चेन्ज गर्ने रे। सिंहदरबारको नाम चेन्ज गर्नको लागि पहिला नेपालको नाम चेन्ज गरेर हेर। नेपालको नाम चेन्ज गर्ने कसैमा खुबी छ भने सिंहदरबारको नाम चेन्ज गर्नु, होइन भने आज मलाई पनि काङ्ग्रेस एमाले माओवादीको धम्की आएको छ मार्ने भनेर, होइन। मैले दुनियाँभरको झगडा गरेँ, तिनीहरूसँग झगडा पर्यो। मलाई के भने भने सरकारी ठग रे, 5वटा 6वटा स्वास्नी ल्याउने रे, गाँजा खाएर गाँजाको धुवा उडाउनेले कसरी देश बनाउँछ रे। मलाई रिस उठ्यो, मैले पनि झगडा गरेँ। मैले त्यसको फोटो तानेर हालेको छु सामाजिक सञ्जालमा, तँलाई हाल्छु भनेर भनेको, मलाई ब्लक गरिदियो होइन। एमाले काङ्ग्रेस कुन चाहिँको झोले हो कि पार्टीकै मान्छे हो। हामी चाहिँ दुनियाँभरको दुनियाँ गाली सहेर हामीलाई मार्ने भनेर धम्की सहँदा सहँदा हामी चाहिँ तपाईँहरूलाई सपोर्ट गर्ने, किनकि यो भ्रष्टाचार, बलात्कार, भ्रष्टाचार, देशद्रोहीहरूलाई लगेर जेलमा थुन्नु भनेर सपोर्ट हामीले भोट दिएर पठाएको हो नि तपाईँहरूलाई। फेरि किन नहालेको, किन?
बालेन सरकारको अर्को सफलता है साथीहरू, विराटनगर जुट मिल पनि सञ्चालनमा यसै हप्ताबाट तयारी भएको छ है। एमाले काङ्ग्रेस माओवादीले बेचेर खाएको 35 वर्षसम्म एउटा पनि उद्योग धन्दा कल कारखाना नखोलेको ठाउँमा आज बालेन सरकारले 100 दिन नपुग्दै ठुला ठुला उद्योग धन्दा कल कारखानाहरू खोलेर सञ्चालनमा ल्याएर जनतालाई रोजगारको परिणतमा ढाल्नु भनेको साँच्चै नै सुशासनको पक्षमा जानु। त्यसैले 753वटा पालिकामा घन्टीको विकल्प त सोच्नै सकिँदैन। त्यहीमाथि अब बालेन सरकारको यस्तो रफ्तारी हेर्नुहोस् त, विराटनगर जुट मिल चाहिँ सञ्चालनमा आएको छ है साथीहरू। अब सबै तयारी अनुसन्धान योजना बनिसक्यो, फाइनल्ली अब सुरु हुने यसै हप्ताबाट। को को खुसी हुनुहुन्छ सेयर गर्नुहोस् न। यस्ता भिडियो लाने हो क्या, देश बेचियो बालेनले देश खायो भन्ने झोले एमाले काङ्ग्रेस माओवादीको झोलेहरूलाई यो देखाउनुहोस् क्या।
कतिजनाले दुर्गा प्रसाईलाई भगवान मानेको होला, तर म चाहिँ अर्ध पागल भन्छु। भिडियो हेर्नुहोस् सबैजनाले अनि सेयर गर्नुहोस्। के भनेको थियो यसले केही दिन अगाडि, पहिला भिडियो हेरौँ अनि त्यस पछाडि कुराकानी।
र अर्को कुरा म तपाईँहरूलाई खुलासाको कुरा भनिदिन्छु। यो जति पनि अहिले हेटौँडाका फ्याक्ट्रीहरू सफा हुँदैछन् नि, त्यहाँ विदेशी सेना राख्नलाई सफा भन्छ। त्यो 100 वर्ष पुरानो हो कपडा। अहिले कहाँबाट कहाँ पुगिसक्यो। अहिले हेटौँडा कपडा उद्योगले सिलाएको कपडा लाउँछ मान्छेले।
के भनेको रहेछ यसले?
हेटौँडाको कारखानाहरू सरसफाइ हुँदैछ, विदेशी सेना आउँदैछ अरे होइन त, विदेशी सेना ल्याउँदैछ यो सरकारले भनेर भनेको होइन। अनि अहिले त हेटौँडा कारखाना कपडा उद्योगहरू त सञ्चालनमा आयो त। अनि यो पागल हो कि होइन भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि छैन? पागल हो। अनि यसको पछाडि लागेर हिँड्ने मान्छे पनि एक नम्बरको पागल हो। र अर्को कुरो म के भन्छु भने यसले जो जसलाई लघुवित्तको ब्याङ्कको ऋण मिना गरिदिन्छु आइज आइज भन्छ नि, यो नै ब्याङ्कको ऋण ब्याज साउ चाउरी परेको अनुहार त्यसको चाकै चाउरी पारेर तिरिरहेको छ। अनि अन्य व्यक्तिलाई चाहिँ तिमीहरू तिर्नु पर्दैन, आओ म मिना गराइदिन्छु भनेर ल्याउँछ। अनि अहिले त पार्टी पनि खोलेको रहेछ, अब पार्टीमा जाओ जाओ अनि राजा ल्याउने र हिन्दू राष्ट्र बनाउने भएको भए त्यो राप्रापा पार्टीमा दुईटा सिट मात्रै जित्दैन थियो होला, सबै त्यहीँ खनिन्थ्यो होला। कुरो बुझेको कि नै? यस्तो राजा ल्याउँछु भन्ने नाटक त दुर्गा प्रसाईले अहिलेदेखि होइन, धेरै पहिलादेखि गरेको हो। तर राजा ल्याएर राजाको ठाउँमा बस्नलाई खोजेको होइन कि राजा चाहिँ आफू बन्न खोजेको हो दुर्गा प्रसाई। र अर्को कुरो दुर्गा प्रसाईलाई के च्यालेन्ज भयो भने त मान्छेलाई सहयोग गर्छस्, पैसा दिन्छस्, अनि उसको चेक मागेर उसैलाई ब्ल्याक लिस्टमा हाल्छस्, चेक बाउन्स गरेर अनि मुद्दा हालिदिन्छस् मान्छेलाई। त्यस्ता पीडित मान्छेहरू मसँग छन्। अनि त्यो दुर्गा प्रसाईले कुनै कुनै कार्यक्रममा मान्छे लिएर आउँछ नि रुँदै रुँदै, उहाँ मेरो पैसा यति खायो भनेर, हो त्यो मान्छे चाहिँ दुर्गा प्रसाईले पहिल्यै रेडी गरेको हुन्छ। त्यसको प्रुफ पनि चाहिन्छ भने हामीसँग छ। तसँगै हिँड्ने दुर्गे, दुर्गे तसँगै हिँड्ने मान्छेहरू नि, तसँगै हिँड्ने तेरै बडीगार्डहरू हामीसँग छ क्या सम्पर्कमा। त मात्रै खोल्न सक्दैनस्, हामी पनि खोल्न सक्छौँ। कुरो बुझिस् कि नै? तैँले जुन दिन हेटौँडामा मान्छे अब विदेशी सेना आउँदैछ भन्दैस् नि, त्यो दिन पनि मैले तँलाई भिडियो बनाएर ठोकेकै हो। अब अहिले पनि ठोकिदिन्छु मा आम्बाको भुसुडीवाला। दुर्गा प्रसाईको कुत्ताहरू को को छ आइज ल, भिड भिड हो भिड भिड।
2051 सालमा भीम रावल सांसद बने। सांसद बनिसकेपछि कैयौँ पटक मन्त्री बने, रक्षा मन्त्री, गृह मन्त्री, पटक पटक सांसद बने, सत्ताको वरिपरि नै बसे। तर अहिले आएर त्यति बेला नपोलेको कुराले अहिले पोलिरहेको छ कि अहिले हरेक कुरालाई त्यति बेला गर्न नसकेको काम अहिलेको सरकारले सकेन। त्यति बेला हामी यस्तो थियौँ, उस्तो थियौँ, हरेक काम कार्यान्वयनमा ल्यायौँ, गरेर देखायौँ भन्ने, तर त्यो काम भयो कहाँ? अनि जहाँ जहाँ अड्कियो, जुन जुन काम त्यो सरकारले गर्न सकेन, 35 वर्ष यता नपोलेको कुराले त्यो कुरा अहिलेको सरकारको टाउकोमा राखेर हेरिरहेको छन्। आफूलाई पीएचडी होल्डर भन्ने भीम रावलले पटक पटक आफ्नै पार्टी एमालेमा हुँदा आफ्नै पार्टीका पार्टी सभापतिले पनि यसरी पेले उनलाई। हुन त उनले आफै आफ्नै पार्टीभित्र रहँदा पनि नराम्रो कुरा वकालत गरेकै हुन्, एमाले यो गरेन ऊ गरेन भनेर पार्टी विरुद्ध पनि लागेको हुन्। तथापि उनी पटक पटक मन्त्री हुँदा पनि केही नउखेलेको काम अहिलेको सरकारले किन उखेलेन भनेर 4 महिनाभित्र रिजल्ट खोजिरहेको छन्। यो सरासर गलत हो। 35 वर्षसम्म नपोलेको कुराले अहिले आएर पोल्नु यो कहाँसम्मको स्वाभाविक हो भने अलिकति धैर्यता राख्नुपर्छ। पुरानाहरूले कुर्ची र सत्ता पावर नपाएपछि यत्तिको छटपटी लाग्नु कुनै नौलो कुरा होइन, यत्तिको लाग्छ, लाग्नु पनि पर्छ। तथापि भीम रावल त अलिकति पढेको मान्छे हो, यत्रो वर्ष सरकारमा बसेको मान्छे, सरकारकै 35 वर्ष यता सरकारकै वरिपरि चाकडी गर्दै बसेको मान्छे हो। कमसेकम पढेको मान्छेले त बुझ्नुपर्छ कि 3 महिनामा 35 वर्ष नभएको काम 3 महिनामा हुँदैन, कम्तीमा पनि 5 वर्षको कार्यकाल गर्न दिउँ, त्यसपछि फेरि पल्टाउँला। यो कुरा चाहिँ सोच्नु पर्थ्यो अलिकति जानेको बुझेको र पढेको व्यक्तिले।
जनआस्था पत्रिकाका हाम्रा साउजी किशोर श्रेष्ठलाई चाहिँ म के भन्छु भनेदेखि, किशोर श्रेष्ठ दाई, तपाईँ मान्छे त अलिकति उमेर पुगेको, अलिकति एजेड मान्छे हो, तर तपाईँको नैतिकता भने चाहिँ जिरो रहेछ। तपाईँले एउटा लेडिजमाथि चाहिँ यति अत्याचार गर्नुभएछ, लेडिज चाहिँ रुँदै साइबर ब्युरोमा आत्महत्या गर्नुपर्ने सम्मको कन्डिसन ल्यायो भनेर साइबर ब्युरोमा पुग्नु भएको छ। अब साइबर ब्युरोका साथीहरूले चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो किशोर श्रेष्ठमाथि कारवाही हुन्छ कि हुँदैन? अब किशोर श्रेष्ठलाई कि सधैँ यस्तै छाडा राँगो जस्तो छोडिदिने हो कि? यो छाडा साँडे हो यो के लेडिजहरूलाई जे पाए त्यही उ गर्ने लेडिजहरू। एउटा त्यो श्रीषा कार्कीले हत्या गराइसकेपछि पनि उहाँलाई अझै पनि लेडिजहरूको हत्याको श्रृङ्खला अझै पनि रोक्न उहाँलाई छैन। उहाँ यस्ता हत्या गराउने उसमा चाहिँ निरन्तर अग्रसर हुनुहुन्छ। उहाँमाथि चाहिँ।
के बालेन शाहले पनि आफ्नो प्रधानमन्त्री पद चाहिँ खतरामा परेको हुँदाखेरि भेटेको त छुट्टा छुट्टै? कुनै बेला प्रधानमन्त्री बालेन शाह र रास्वपाले चाहिँ विदेशी राजदूतहरूसँग छुट्टा छुट्टै नभेट्ने र भेट्नु परिहालेमा सामूहिक रूपमा भेट्ने भनेर घोषणा गर्दछ र एकचोटि त सामूहिक रूपमा भेटवार्ता पनि गर्छ। तर आज समय फेरिएको छ, परिस्थिति फेरिएको छ। प्रधानमन्त्री बालेन शाहले आज भारतको राजदूत र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। हिजोको दिनमा पुरानो पार्टीको प्रधानमन्त्रीहरूले विदेशी राजदूतहरूसँग छुट्टा छुट्टै भेट्दै गर्दाखेरि आफ्नो प्रधानमन्त्री पद जोगाउन भेट्यो, आफ्नो पार्टी जोगाउन भेट्यो, अथवा आफ्नो देशको महत्त्वपूर्ण कुराहरू चाहिँ हैन सम्झौता गर्न बेच्नको लागि भेट्यो भनेर ब्लेम लगाउने बालेन शाह र रासपाले अब यो कुरालाई कसरी डिफेन्स गर्ने? के बालेन शाहले पनि आफ्नो प्रधानमन्त्री पद चाहिँ खतरामा परेको हुँदाखेरि भेटेको त छुट्टा छुट्टै? के बालेन शाहले आफ्नो रासपा पार्टी जोगाउनलाई छुट्टा छुट्टै भेटेको हो त? मलाई थाहा छ, हिजो बालेन शाह र रासपाले चाहिँ छुट्टा छुट्टै राजदूतहरूसँग नभेट्ने भनेर भन्दाखेरि कार्यकर्ता र नेताले ताली पड्काउँदै हुनुहुन्थ्यो र आज फेरि छुट्टा छुट्टै राजदूतहरू भेट्दै गर्दा पनि वा राम्रो काम गर्यो भन्दै ताली बजाउँदै हुनुहुन्छ। तपाईँहरूले घाँस खानुहुन्छ कि घाँस खानुहुन्छ? यो प्रश्नको जवाब चाहियो मलाई। जय देश।
ज्ञानेन्द्र साई उर्फ राउटे लाज शर्म हिन घिन सबै पचाएर आज संसदमा गएर भनेछन्, मेरो स्वास्थ्य परीक्षण गरियोस्, मैले रक्सी खाएको छु कि छैन भनेर म माथि आरोप लगायो रक्सी खायो भनेर। ए तिम्रो स्वास्थ्य परीक्षण गरिदिनु पर्ने सरकारले, त्यो पनि संसदमा गएर कुरा उठाएर तिमी आफैले भनेको होइन, केही समय पहिले संसद भनेको जनताका समस्या समाधान गर्ने थलो, आफै जापानमा गएर दुनियाँभरि रातको 2 बजे रक्सी ढोकेर लाइभमा आएर जनतालाई महासाला भनेर गाली गर्ने, बहालवाला प्रधानमन्त्रीलाई खरानी ग्याङ भनेर भनिदिने, अनि बहालवाला गृहमन्त्रीलाई टिओबीको लिडर भन्ने, त्यसमा छानबिन गर्ने कि नगर्ने यो सरकारले छानबिन त्यसमा, अनि उनको कुरामा सबै कुरा छानबिन गरिदिनु पर्ने, अनि उसले भनेको कुरालाई चाहिँ केही छानबिन गर्नै नपर्ने, अनि विदेशमा गएका नेपालीहरू सबै भेडा हुन्, केही थाहा छैन, तिनीहरू नेपालको बारेमा नबोले हुन्छ भन्ने, नेपाल उनका बाउको पर्सनल पेउटे जस्तो गराउन खोज्ने होइन, विदेशमा गएका नेपालीलाई बोल्नै नहुने भनेर आफै अभिव्यक्ति दिने, त्यसपछि मात्रै जनताले तिमीलाई ट्रोल बनाउन सुरु गरेका हुन्। तिमी एउटा ट्रोल नै हो उनीलाई त, तर जनता सोझा साझा जनतालाई फकाइ फुलाइ गरेर झुट बोलेर आज सांसदमा छिरेका छौ। याद राख, सांसदबाट पनि गलत तारा निकाल्ने जनता हुनेछन् फेरि भोलि बिहान है। अर्को कुरा, पर्सनल म्याटरमा त म जान चाहन्न थिएँ, तर के गर्नु, आफैले कुरा निकालिसकेपछि मलाई बोल्न बाध्य भएँ, यसको लागि माफी पनि चाहन्छु। यत्रो वर्षसम्म मैले बिहे गरेको छु भनेर आफ्नो नभनेर श्रीमतीलाई लुकाएर राख्ने, अनि अहिले जब ट्रोल गराए जनताले खोजेर ल्याए सडकमा, तब मात्रै मैले बिहे गरेको छु भनेर भने आजसम्म भनेको छ। तिम्रो त्यो संसदमा दिएको रेकर्डमासम्म त्यहाँनिर श्रीमतीको कहीँनिर नाम उल्लेख भएको छैन, संसदको वेबसाइटमा गएर रेकर्ड चेक गरिएको छ। अर्को कुरा, विदेशमा बस्ने सबै ठग चोर, स्पेसली दुबईमा बस्ने त चोरी गर्छन्, ठगीका धन्दा चलाउँछन् भन्ने, अनि जनतालाई रिस उठ्दैन? तिमीलाई मात्रै रिस उठ्छ, तिमी मात्रै पढे लेखेका छौ। दुबई हुन त इन्डियामा गएर आधा सिए पढेका, जापानमा गएर आधा पिएका है। अब के भन्नु र, खगेन्द्र सुनारले दिइसकेका छन् तनक, र पनि लाज शर्म पचेर सबै कुरा गरेर संसदमा गएर यस्तो कुरा उठाउने, लाज शर्म लागेन अलिकति पनि? पहिला मैले के बोलेको थिएँ अनि जनताले के भने त्यो जान्नु पर्यो कि जब तक आफूले बोलिएको थिएन नि तब तक जनताले केही भनेकै थिएनन्। जब गएर विदेशमा बस्ने मान्छे ठगी हुन्, भेडा हुन् भन्न थालियो, तब जनताले ट्रोल गराएका हुन् नि, त्यहाँभन्दा पहिला ट्रोल गराएका थिएनन्। मान्थे, म खुदै मान्थेँ यार, रवि लामिछाने पछिको अर्को मनपर्ने नेता मान्थे, तर विदेशमा बस्ने मान्छे भेडा भन्ने लास्टसम्म लाग्दैन? चुतिया हुन त हामीलाई मासाला भन्न हुने लाइभमा आएर हामीले चुतिया भन्न चाहिँ केही फरक पर्दैन। ज्ञानेन्द्र साई चुतिया।
हर्केका हलीहरू मासु भातको लागि भए नि गीत गाएर हैरान छ। होइन है हर्केका हलीहरू, तिमीहरूलाई गीत गाउन आउँदैन भने म कहाँ सिक्न आऊ, तर केटा मान्छे चाहिँ नआऊ, सबै केटी मान्छे मात्रै आऊ। म मजाले सिकाउँछु, रात दिन खटेर भए पनि सिकाउँछु। म कहाँ आऊ हलीहरू, हलिनीहरू, हली चाहिँ नआऊ है, हलिनीहरू मात्रै आऊ।
350 अरे। अनि राजाको तलब मात्र 40 लाख हुन्थ्यो अरे। अनि राजाको श्रीमतीको 6 लाख र अब राजकुमारको आमाको 12 लाख भनेपछि सबैको लाख लाख लाख, 2 लाख 3 लाख 4 लाख गरेर राजाको कार्यक्रम जस्तै राजाको अफिस चलाउन मात्र त्यति बेलाको जमानामा 1 करोड 67 लाख बजेट भनेपछि राजाले त्यति लुटेर खाने, जनताहरूलाई 200-300 तलब दिने भनेपछि अनि त्यो बेला जमाना त्यो राजतन्त्र राम्रो हो त? त्यत्तिकै नेताहरूले राजतन्त्र फ्याँकेका त रहेनछन्। वास्तविक राजतन्त्र फ्याँक्नु पर्ने रहेछ भन्ने कुरा अहिले देखियो। अनि लोकतन्त्र र गणतन्त्र आउने भनेको ठिकै नै हो रहेछ। प्रचण्ड लडेको ठिकै नै हो, तर प्रचण्डले मान्छे मारेको ट्याग लाउँदा नराम्रो लाग्यो हो होइन। तर अब र काङ्ग्रेस एमाले पनि अब कहिले आएको र हिजोअस्ति त हो। अब 42-43 सालको कुरा त अब त्यस छ भनेपछि काङ्ग्रेस आएको त 15 सालको कहिलेदेखि नै हो, एमाले आएको नि उहिलेदेखि नै हो, 46 सालदेखि हो एमालेको अलिकति चर्चा भएको भने। अब खास त्यो 52 सालमा त अब के अरे प्रचण्डहरू त अब जङ्गल पसेका भने राजतन्त्र फ्याँक्न नै पसेका रहेछन् नि त।
र 62 63मै फ्याँक्या हुन् फ्याँक्न त। त्यसपछि केही जनताले रात त पाएकै हुने। गणतन्त्र लोकतन्त्र आइसकेपछि जे होस् सहज भएकै हो, जसले जे भने पनि। सबै कुरा राम्रो सबै नभए पनि केही राम्रो त भएकै हो क्या। भने राजतन्त्र अहिले राजा चाहियो भनेर उफ्रिन्छ नि ज्ञानेन्द्र शाही, खुसबु ओली, राजेन्द्र लिङ्गदेन, दुर्गे प्रसाई, यी सबै राजाको नाम बेचेर खाने हुन्, केही होइन। राजा ल्याउने नि होइनन्, राजालाई सिंहासन दिने नि होइनन्। यी भनेको लुटी खाने, लुटी ल्याउने भुटी खाने। अब के अरे काङ्ग्रेस एमाले माओवादी अलि पत्ता हुँदै गयो, अब राजा आउँछ भनेर राजतन्त्र आउँछ भनेर राजतन्त्र आउँछ कि भनेर यिनीहरू उफ्रेका, अरू केही होइन। दुर्गे प्रसाई एउटा एजेन्डा ल्याउने, अनि ऊ लिङ्गदेनहरू एउटा एजेन्डा ल्याउने, अनि राजाको कुरा गर्ने, अनि फेरि दुईजना त मिल्ने होइन, फेरि सबै लुटेर खाने लुटेर आउन् भन्ने कुरा देखाइदिएछन्। पार्टी भन्दा पनि व्यक्ति खराब छ क्या हाम्रो देशमा। पार्टीको त कुरै नगरौँ न, पार्टीको ट्याग लायो तर व्यक्ति खराब भइदियो। पार्टीकै भनेर भयो कति राम्रा छन् नि त मान्छे, छैन त। पहिला पहिला पार्टी बदनाम थियो, अबको अवस्थामा व्यक्तिको बदनाम स्थिति देखेछ। त्यो कुरा ठिक हो, किनभने पार्टीमा यो फलाना पार्टीको भनेर हामीले आरोप लाउने बानी खराब छ। पार्टीलाई कसैलाई दोष लाउने होइन कि, तर व्यक्तिलाई दोष लाउने हो क्या। पार्टीको बदनाम गर्ने व्यक्तिहरू हुन्, खास पार्टी नराम्रो त होइन नि त। पार्टी त एउटा त एउटा पार्टी आस्था त राख्नै पर्यो जसले पनि, कारण त्यसो हो। त्यही भएर राजतन्त्रको बेलामा के थियो भन्ने कुरा उहाँले यथार्थ भनिदिनु भएको छ हो। त्यही भएर अनि जातीय विभेद पनि धेरै थियो राजापालामा, अत्याचारै थियो। अहिले गणतन्त्र आइसकेपछि केही सुधार आउन खोज्या हो, तर पनि आएको छैन। कानुनमा लेखेको छ, कानुन छ, तर घर घरमा कति गर्छन् भन्ने कुरा हामीले भोगेकै हो, थाहा छँदैछ। मान्छेलाई मान्छेलाई कति हिंसा गर्दैन भन्ने कुरा थाहा छँदैछ, बुझेकै हो। अब एउटा बुझ्ने घरमा, बुझ्ने कानुन थाहा पाएको घरमा, चलाएको घरमा गर्ने मान्छेहरू कति यस्तो हालत छ, अर्को कुरा नगरे हुन्छ भने पहिला पहिला कस्तो होला त।
कोन बालेन शाह भने छुट्टी किन डराउनु पर्यो? हामी डराउने कि ऊ हामीसँग डराउने? केही छैन। प्रधानमन्त्री भने कोही पनि होइन, गृहमन्त्री भने कोही पनि होइन, संसद कोही पनि होइन। त्यही अपराधीहरूले अहिले सरकारको नेतृत्व गरिरहेछन्। अपराधीको हातमा नेपाली जनताले सत्ताको चाबी दिएका छन्। चारजना मान्छेलाई उहाँले गोली प्रहार गरेर मार्नुभयो, हत्या गरेको होइन नागरिक हो। बालुवाटार सिंहदरबार जलाउने त उहाँहरूले जलाउनु भयो, खरानी बनाउनु भयो, तर आशा लिएका छन् भन्दैमा जे पनि गर्ने। को हुन् बालेन शाह भने छुट्टी?
तेरो बाउ हो मादरकुल्ली बालेन शाह, घरमा गएर आमालाई सोध भनेर गाली गर्न त सबैलाई मन लागिरहेको थियो होला, तर म चाहिँ गाली गर्दिनँ है। बालेन शाह भनेको को हो रे? बालेन शाह भनेको झन्डै दुई तिहाईको जनताले चाहिँ भोट हालेर जिताएर पठाएको प्रधानमन्त्री हो, गृहमन्त्रीहरू हुन् है। तेरा बाहरूले टीका लाएर पठाएको प्रधानमन्त्री होइन है, एउटा कुरा त। अनि अर्को के भन्दै थियो रे, अपराधी रे, गोली हानेर मारेको रे। यदि मारेको थियो भने होइन, तथ्य सहित होइन, प्रमाण सहित जेल हालेर देखा नि त ल मादरकुल्ली। सामाजिक सञ्जालमा आएर चाहिँ जथाभावी बोल्ने, जनताले अमूल्य मत जिताएर पठाएको चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ अपमान गर्ने, जनताहरूको चाहिँ अपमान गर्ने, सामाजिक सञ्जालमा आएर जे पनि बोल्न मिल्दो रहेछ भने त पनि भाटभटिनीमा त्यो जेनजी आन्दोलनमा स्याउ चोरेर भाग्ने तै भगौडे होइन, नक्कली राजावादी।
ठिक भन्नुभयो।
राजाको नाम बेचेर पेट पालिरहेले अहिले आएर सामाजिक सञ्जालमा ठुलो कुरा गर्छन् यार। समस्या छ नि त सम्बन्धित निकायमा गएर चाहिँ नि होइन, लिखित रूपमा दिने हो कि मौखिक रूपमा दिने हो कि दिने हो नि, जथाभावी बोलेर चाहिँ नि पुरा गरिदिन्छ नि त। भोट हालेर जिताएको जनताहरूलाई जनताहरूको चाहिँ अपमान नगर है, अपमान नगर लौडे। अब यस्तालाई के भन्ने हो मुर्रा पर्से काका।
साथीहरू, त्यो तलको फोटो छ नि, त्यो फोटोलाई एकचोटि कतै बायस नभइकन, कुनै जातिको नभइकन, कुनै पार्टीको नभइकन, एउटा नागरिकको हैसियतले, नागरिकको हिसाबले, एउटा साधारण व्यक्ति भएर साधारण व्यक्ति सम्झेर हेरौँ न एकचोटि। उहाँ हर्क साम्पाङ सायद कुनै कार्यक्रममा एउटा अतिथिको रूपमा एउटा मञ्चमा आसीन हुनुहुन्छ। उहाँको लुगालाई हेर्नुहोस् त, उहाँ चप्पल लाउनु भएको, एउटा ट्राउजर लाउनु भएको छ, त्यो ट्राउजरमा पनि केही प्वाल परेको छ, त्यसैमा टी सर्ट लाउनु भएको छ, त्यो पनि धुलो मैलो छ। उहाँले यसरी लाएर हिँड्दाखेरि खिसी टिउरी गर्छन्, कतिले के के कमेन्ट पनि गर्छन्, गाली पनि गर्छन्। तर आज फरक एङ्गलबाट हेरौँ, आज फरक किसिमबाट उहाँलाई मापन गरौँ अथवा जाँचौँ, हेरौँ है त। उहाँ एउटा राष्ट्रिय राजनीतिक दलको अध्यक्ष हो, पूर्व मेयर हो है, र एउटा सांसद हो। अहिले उहाँले चाहेको भए नि उहाँ गाडी चढेर, गाडी लिएर छेउमा दुईजना सेक्युरिटी गार्ड राखेर होइन, पर्सनल पिए राखेर हिँड्न सक्ने हैसियत पनि छ, खुबी पनि छ र त्यो पद पनि छ, त्यो लेभलको भइसकेको मान्छे। तर उहाँ हिँड्नु हुँदैन, उहाँलाई त्यो देशलाई त्यो भारी बोकाउनु हुँदैन, म त्यो गर्नु हुँदैन, म साधारण भए पनि जनता पनि साधारण हुन्छन् भन्ने एउटा त्यो मानक मनभित्रबाट जहिले उब्जिरहन्छ।
कतिपयले उहाँले नाटक गर्नुभएको भन्न पनि भ्याउँछन्, तर साथीहरू एउटा कुरा के, नाटक एक दिनको हुन्छ, दुई दिनको हुन्छ, 15 दिन हुन्छ, महिना दिन हुन्छ, 6 महिना हुन्छ, वर्ष दिन हुन्छ कि। आज कति वर्ष भयो, 3, 4, 5 वर्ष भइसके उहाँ यस्तै अवस्थामा हुनुहुन्छ। हामीले सुरुबाट जुन उहाँ मेयर हुनुभन्दा अगाडिदेखिको उहाँको आन्दोलनदेखि आज सांसद र एउटा राष्ट्रिय राजनीतिक दलको अध्यक्ष भइसक्दा पनि उहाँको हैसियत, उहाँको लगाइ खबाई हिँडाइमा कुनै परिवर्तन नआउँदा आएको छैन भनेपछि यसलाई नाटक भन्न मिल्ला त? कदापि मिल्दैन। नाटक यति लामो समयसम्म कसैको पनि चल्दैन, न तपाईँको न मेरो। अब रह्यो कमजोरीको कुरा। कमजोरी हरेक मान्छेका स्वभाव आफ्नै किसिमको हुन्छन्, त्यो तपाईँमा पनि छ, ममा पनि छ। हर्क साम्पाङमा मात्रै होइन, प्रधानमन्त्री बालेन्द्र शाहका पनि आफ्नै कमजोरी छन्। उहाँ कोही ठाउँमा बोल्नुहुन्छ, कोही ठाउँमा बोल्नुहुन्न। उहाँको त्यो कतिले कमेन्ट गर्छन्, गजडे भन्छन्, कसैले के भन्छन्, उहाँमा पनि आफ्नै कमजोरी छ। रवि लामिछानेको आफ्नै कमजोरी छ, कसैले सहकारी ठग भन्छन्, कसैले के भन्छन्, कसैले दुईटी बिहा गरेको भन्छन्, कसैले विभिन्न उहाँका कमी कमजोरी उहाँका आफ्नो ठाउँमा छ। त्यस्तै ओलीका छन्, देउवाका छन्, गगनका छन् र हर्क साम्पाङका पनि छन्। हामीले कमजोरीलाई मात्र कति उजागर गर्ने, कमजोरी मात्र कति खोतल्ने, कमजोरी मात्र खोतलेपछि त कमजोरी भेटिन्छ नि साथीहरू। हामीले उहाँको सबल पक्ष, उहाँको राम्रो कुरा मात्र पनि खोतल्न सक्यो भने त राम्रो कुरा भेटिएला नि। उहाँ दिन रात त्यो अवस्थामा, त्यो हैसियतमा कहिले पूर्वदेखि कहिले पश्चिमसम्म किन गर्नुहुन्छ? श्रमदान श्रमदान भनेर गर्नुहुन्छ, त्यो कसका लागि भन्नुहुन्छ? आफ्नो लागि त होइन, देश बनाऊ भन्ने त हो नि। आखिर लास्टमा आएर त्यही हो नि त कुरा, देश बनाऊ, चाहे श्रमदान गरौँ चाहे जे गरौँ, देशै बनाऊ हो। उहाँले हरेक कुरामा हरेक जे गर्दा पनि देशकै लागि नारा लगाएर आउनुहुन्छ। र उहाँलाई कतिले कमेन्ट गर्दा उहाँको पर्सनल आइडीबाट उहाँले दुनियाँ गर्ने कुरालाई धेरै ठुलो नलिउन। उहाँ संसद भवनमा जाँदाखेरि त एउटा अनुशासित र त्यो संसदको रोस्टरमा बस्दाखेरि गरेका भाषणहरू तिनी त आफ्नो लयमा छन् त, अनुशासित पारेका छन् त, एकदम मर्यादित छन् त। अनि त्यो विषयलाई फेरि हामीले सधैँ भुल्छौँ र उहाँले लेखेको स्ट्याटसलाई मात्रै कति खोतल्छौँ। स्ट्याटस मात्र नखोदौँ, त्यो मान्छेको भडास पनि हुन्छ, त्यो व्यक्तिगत विचार हुन्छ, त्यो मान्छेले कसैलाई दिएको सन्देश हुनसक्छ अथवा कोही केही कुरामा उहाँले गर्न सक्ने शब्दहरूले प्रहार गर्न सक्ने केही शब्दहरू हुन्छ, त्यसलाई मात्र लिएर हामीले उहाँका कमी कमजोरीलाई मात्रै नखोजौँ। उहाँले के का लागि यत्रो नेतृत्व गर्नुभयो, के आन्दोलन सुरु गर्नुभएको छ, यो आन्दोलनको अर्थ के हो, यी कुरालाई नि बुझ्यौँ भने नि कहिले कुनै व्यक्तिसँग पनि जुनसुकै व्यक्ति, चाहे प्रधानमन्त्री बालेन शाह, चाहे रवि, चाहे केपी, राम्रो पक्ष पनि छन् है भनेर खोज्यौँ भने त्यो व्यक्तिमा जति हामीलाई भित्रदेखि घृणा लाग्छ नि त्यति घृणा चाहिँ पलाउँदैन। त्यो हुँदाखेरि कमजोरी मात्र खोज्यौँ भने कमजोरी भेटिन्छ, राम्रो कुरा खोज्यौँ भने राम्रो कुरा पनि भेटिन्छ। त्यही भएर कसैको व्यक्तिको राम्रो कुरा पनि कहिलेकाहीँ खोज्ने गरौँ न साथीहरू।